आजको यस भिडियोमा अनि बिबिएस सेकेन्ड इयरको आउँदै गरेको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भन्ने सब्जेक्टको एक्जामिनेसन्सलाई मध्यनजर गर्दै कुन कुन च्याप्टर्सहरू इम्पोर्टेन्ट छन् हैन, कुन कुन च्याप्टर्सहरूलाई पहिला चाहिँ प्र्याक्टिस गर्ने र के कसरी प्र्याक्टिस गर्ने र के कस्ता क्वेसन्सहरू इम्पोर्टेन्ट छन् भनेर त्यसको एनालाइसिस भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हुन त तपाईँले अलरेडी थाहा पाइसकेकै कुरा हो, किनभने योभन्दा अगाडि पनि मैले यसै सब्जेक्ट्सका योभन्दा अघिल्ला अघिल्ला वर्षहरूलाई पढाएका भिडियोजहरू पनि छन्, त्यहाँबाट पनि तपाईँले हेरि पनि सक्नुभयो होला र अन्य युट्युब च्यानलहरूमा पनि जति पनि छन् तपाईँले हेरिसक्नुभयो होला हैन। तर पनि यो इक्जामको नजिक आइपुग्दाखेरिमा अझै फेरि हैन के कसरी पास गर्न सकिन्छ त, पास मात्रै होइन के कसरी राम्रो मार्क्स ल्याउन सकिन्छ त, म तपाईँहरूलाई केही कुराहरू भन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाईँले चाहिँ अब यो पास हुनदेखि लिएर 80+ ल्याउनको लागि ओल्ड is गोल्डलाई नै मात्रै पढेर गयो भने पनि मजाले मार्क्स ल्याउन सकिन्छ। तर एकाउन्टमा मेन कुरा के हो त भन्दाखेरिमा चाहिँ एकाउन्टमा थ्योरिटिकल कन्सेप्ट पनि जान्नुपर्छ, साथसाथै तपाईँले चाहिँ प्रत्येक च्याप्टर्समा भएका फर्म्याटलाई चाहिँ जानेर जानुपर्छ है त। फर्म्याटलाई जान्यो भने लगभग अब एक दुईवटा पोइन्ट्सले तलमाथि झुक्कायो भने पनि तपाईँले फर्म्याटलाई राम्रोसँग जान्नु भएको छ, फर्म्याटलाई मजाले लेख्न सक्नुहुन्छ नहेरिकन भनेपछि तपाईँको ल 10 मार्क्सको क्वेसन छ, कुनै एउटा पोइन्टले तपाईँलाई झुक्कायो र तपाईँले तलको माथि गराइदिनु भयो भने पनि 10मा एक दुई मार्क्स जान्छ कि। त्यस कारणले मेन कुरा भनेको फर्म्याट जान्ने हो भने पास गर्नलाई त्यस्तो गाह्रो कुरा छैन। फर्म्याटलाई चाहिँ तपाईँले नहेरिकन याद गर्ने र पास्ट 2 इयरका क्वेसन्सलाई मात्रै पनि सोलुसन गर्न जान्नुभयो भने पास अङ्क ल्याउन सकिन्छ है। फेरि पास्टका दुई इयर भनेको छु मैले, पास हुनको लागि मात्रै भने है। फेरि राम्रो मार्क्स ल्याउनलाई त बबाल हान्नुपर्छ, फाँडी हान्नुपर्छ। 35 मार्क्स ल्याउनलाई फर्म्याट जान्ने, फर्म्याट नहेरिकन फरेर आउनु पर्यो। अनि त्यसपछि त्यो फर्म्याट आइसकेपछि पास्टका दुईटा, पास्ट 2 इयर भनेको छु जम्मा, पास्ट 2 इयरका क्वेसन्सहरू फरेर आउनु पर्यो, 35 मार्क्स आइगयो। ल अब के कसरी पढ्ने अझै म डिटेलमा यहाँनिर भन्दै जान्छु है त। ल पहिलो च्याप्टर रहेको छ कन्सेप्चुअल फाउन्डेसन्स अथवा यसलाई इन्ट्रोडक्सन्स भनेर पनि भनिन्छ होइन। यो च्याप्टरबाट एउटा 100% थ्योरिटिकल क्वेसन्स आउँछ, स्योर सर्ट आउँछ, धेरै जस्तो ग्रुप बीमा आउँछ होइन 10 मार्क्समा, र ग्रुप एमा एउटा क्वेसन्स आउँछ 12 मार्क्समा आउँछ अथवा तपाईँको 17 मार्क्स पनि हुनसक्छ होइन। जे जस्तो भयो नि यो च्याप्टर्सबाट मिनिमममा पनि 12 मार्क्स आउँछ भनेर त्यसरी बुझ्दा भयो है। ल अब यहाँनिर यो कन्सेप्चुअल फाउन्डेसन अथवा इन्ट्रोडक्सन्स भन्ने च्याप्टर्सको चाहिँ यति यति कुराहरूलाई चाहिँ मजाले जान्नुभयो भने योबाट जतिसुकै घुमाएर क्वेसन सोध्यो भने पनि तपाईँले मिलाउन सक्नुहुन्छ है। पहिलो सुरुमा चाहिँ कन्सेप्ट नै जान्नु पर्यो, कस्ट एकाउन्टिङ भने के हो, म्यानेजमेन्ट एकाउन्टिङ भने के हो, फाइनेन्सियल एकाउन्टिङ भने के हो, त्यसको कन्सेप्ट जान्नु पर्यो होइन। कन्सेप्ट जानिसकेपछि तपाईँलाई अलिकति घुमाएर क्वेसन सोध्यो भने पनि मिलाएर लेख्न सकिन्छ नि त। सो कन्सेप्ट जान्ने पहिला कुरो है। त्यसपछि objective, important, scope and limitations of management accounting अथवा फाइनेन्सियल एकाउन्टिङ होइन, म्यानेजमेन्ट एकाउन्टिङ स्ल्यास फाइनेन्सियल एकाउन्टिङका अब्जेक्टिभ, इम्पोर्टेन्ट, स्कोप, लिमिटेसन्सहरू के कस्तो छन् यसो नजानिदिने, किनभने 2 मार्क्सको लागि यस्तै क्वेसन्सहरू 2 मार्क्समा आउने हुन्। र 10 मार्क्समा आउँदाखेरिमा चाहिँ अलिकति यस्तै पनि आउन सक्छन्। 10 मार्क्समा आउँदाखेरिमा चाहिँ अलिकति चाहिँ एनालाइटिकल वेमा आउँछ कि तपाईँको विचारहरू राख्ने खालको कुराहरू अथवा तपाईँले कन्सेप्ट कतिको जान्नु भएको छ त पढेर भन्ने हिसाबमा चाहिँ सोध्छ कि, त्यस्तो कुरा हो है। किनभने पास्टका क्वेसन्स हेर्नु भने थाहा भइहाल्नुहुन्छ कस्तो सोध्छ भने है। त्यस्तै गरेर अर्को difference between financial accounting and cost and management एकाउन्टिङको पनि यस्तो नै डिफ्रेन्स जान्नुभयो भने हो, यति यति कुराहरू जान्नुभयो भने यो च्याप्टरबाट आउन सक्ने क्वेसन्सलाई मिलाउन सक्नुहुन्छ है। ल पहिलो च्याप्टर स्योर सर्ट नै छ थ्योरिटिकल, जसलाई न्युमेरिकल गाह्रो लाग्छ यसलाई खर्लप्पै खानुहोस्, 10 + 2 आइहाल्यो यहाँबाट है। अनि chapter 2 cost concept and segregations भन्ने च्याप्टर छ नि, यो च्याप्टरबाट एउटा न्युमेरिकल स्योर सर्ट नै छ, हाइलो मेथड्सबाट बढी आइरहेको हुन्छ अथवा यसमा लिस्ट स्क्वायर मेथड पनि छ छनलाई होइन। त्यो लिस्ट स्क्वायरबाट दियो भने 5 मार्क्समा दिनुपर्ने हो, अनि त्यस कारणले गर्दाखेरिमा 5 मार्क्स नभएर 2 मार्क्समा त्यो हाइलो मेथड्सबाट आइरहेको हुन्छ। अनि त्यसलाई पनि यसो नै हेरिदिने होइन, 5 मार्क्स तपाईँले लौ खाऊ भनेर दिया रहेछ भने त 5 मार्क्स गोजीमा आइगयो नि त। लिस्ट स्क्वायर सिम्पल छ होइन, फर्स्ट इयरमै स्ट्याटिक्समा पढेको जस्तो कुरा छ। अनि थ्योरी पनि हेर्ने यस च्याप्टरको भइहाल्यो है। योबाट 2 मार्क्स फिक्स छ न्युमेरिकल, अनि थ्योरी पनि आउन सक्छ। अनि अर्को च्याप्टर्स रहेको छ एकाउन्टिङ फर मेटेरियल भन्ने च्याप्टर छ, योबाट पनि 2 + 2 भनेको छु। 2 मार्क्सको न्युमेरिकल त एउटा आइहाल्छ होइन, रिअर्डर लेभल निकाल्ने अथवा चाहिँ आरओक्यू आरओएल अथवा म्याक्सिमम कन्जम्सन मिनिमम यताउता कट्याङ कुटुङ होइन फर्मुलाहरू छन् नि, त्यति जान्यो भने यो एउटा न्युमेरिकल योबाट आउँछ, न्युमेरिकल आउँछ। पास्टका क्वेसन्स हेरेपछि इनफ भइहाल्छ यो 2 मार्क्सको लागि। अनि थ्योरी पनि आउन सक्छ है, थ्योरी पनि यसो हेरिदिने।
न्युमेरिकल स्योर सर्ट छ, यी 2 2 आइहाल्यो। अब एकाउन्टिङ फर लेबर कस्ट भन्ने च्याप्टरबाट पनि योबाट एउटा 2 मार्क्सको न्युमेरिकल आउँछ कि हाल्से कि रोन होइन कि गान्टाक्स अनि सेपरेसन मेथड त्यति गरेर दियो भने तपाईँलाई 2 + 2 मार्क्सको 4 मार्क्स, म्याक्सिमम् 4 मार्क्सको क्वेसन्स आउने यो च्याप्टरबाट। 2 + 2 नै न्युमेरिकल पनि हुनसक्छ, 2 न्युमेरिकल 2 थ्योरी त्यस्तो पनि हुनसक्छ। त्यस कारणले न्युमेरिकललाई नै पढ्ने भन्छु म, थ्योरीलाई पनि यसो हेरिदिने, 2 मार्क्समा आउँछ है। ल अब यो 5 र 6 जुन च्याप्टर्सहरू छन् यो च्याप्टर्सबाट एउटा क्वेसन्स आउने हो कि ग्रुप बीमा एउटा क्वेसन्स आउने हो। अब मलाई जहाँसम्म लाग्छ यो एकाउन्टिङ फर ओभरहेड कस्ट भन्ने च्याप्टरबाट गत 3-4 वर्ष हो कि यस्तोबाट सोधिराखेन कि यो 10 मार्क्समा सोध्नुपर्ने हो, तर खासमा होइन सोधिराखेन। ओल्ड कोर्सलाई ओल्ड ब्याकलाई चाहिँ अस्तिको ओल्ड ब्याकमा चाहिँ सोधेको थियो जस्तो लाग्छ मलाई यो। त्यस कारणले यो 10 मार्क्सको एउटा फर्मेट जानेपछि काम बन्छ बन्नलाई होइन, त्यस कारणले यो च्याप्टरबाट आउन सक्छ है, योचोटि 10 मार्क्समा आउन सक्छ। त्यस कारणले यसको फर्मेट जान्ने, अब फर्मेट जान्ने कुराहरू यहाँ आयो कि यसको फर्मेट जान्ने र एउटा क्वेसन्स जान्ने हो भने लगभग मिलाउन सकिन्छ, 90% 80% जस्तो मिलाउन सकिन्छ। एउटा फर्मेट जान्ने पहिलो कुरो फर्मेट याद हुनु पर्यो र फर्मेट जानिसकेपछि एउटा हिसाब गर्न जान्नुभयो भने 80देखि 90% हिसाब मिल्छ यसको होइन। अनि यो 10 मार्क्सको हिसाब गर्न जान्दाखेरिमा तपाईँले 2 मार्क्सको न्युमेरिकल पनि सोधिदिन सक्छ 10 मार्क्समा नसोधेको अवस्थामा। 10 मार्क्स गर्दै गर्दाखेरिमा 2 मार्क्स कभर भइहाल्छ। सो यसरी तपाईँले यसको न्युमेरिकललाई पनि हेर्ने भन्ने कुरो छ है। अनि 2 मार्क्सको थ्योरी पनि हेर्नु होला, योबाट 2 मार्क्समा थ्योरी पनि सोधिरहेको हुन्छ। अनि धेरै जस्तो यो च्याप्टरबाट यो र यो च्याप्टरबाट एउटा क्वेसन सोध्ने हो कि 10मा अथवा 15मा, तर यो भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट सोधिरहेको हुन्छ कि 10 मार्क्समा। त्यस कारणले अलिकति योभन्दा यो अलि बढी इम्पोर्टेन्ट छ, तर पढ्न चाहिँ दुइटैलाई पढ्ने। ल यो इम्पोर्टेन्टै छ यो होइन, एबिसी कस्टिङबाट चाहिँ बनाउने खालको चाहिँ कुरा न्युमेरिकल बनाउने कुरा चाहिँ यो च्याप्टरको इम्पोर्टेन्टै छ। सो यसलाई हेर्ने है। ल यति गरिसकेपछि यो यहाँसम्म अब लगभग आउँछ 30-40 मार्क्स, 30-40 मार्क्स त नै, 40 मार्क्स त नै यहाँसम्म यो 1 देखि 6 च्याप्टरसम्म गर्ने हो भने लगभग 25-30 मार्क्सको क्वेसन यहाँ यति च्याप्टरबाट सोध्छ। अनि च्याप्टर नम्बर 7 सर्भिस कस्टिङबाट पनि खासै क्वेसन सोधिरहेको छैन होइन पछिल्लो समयमा, तर यो च्याप्टरबाट एउटा 5 मार्क्सको क्वेसन सोध्नुपर्छ है, कि ट्रान्सपोर्ट कस्टिङबाट अनि कि चाहिँ तपाईँको होस्टेल, सरी होस्टेल भन्न आयो, हस्पिटल कस्टिङ मध्ये दुईवटा मध्ये एउटाबाट चाहिँ तपाईँलाई एउटा मेथडबाट चाहिँ यो क्वेसन सोधिरहेको हुन्छ है। यो सर्भिस कस्टिङमा 5 मार्क्सको न्युमेरिकल त्यो हेर्ने। अनि त्यसपछि च्याप्टर नम्बर 8मा जब अर्डर कस्टिङ भनेको छ, योबाट थ्योरी क्वेसन सोध्छ एउटा 2 मार्क्सको, अथवा ग्रुप बीमा 5 मार्क्सको, अथवा ग्रुप सीमा 7 अथवा 8 मार्क्समा एउटा क्वेसन सोध्छ। सो यति कुराहरू मेन कुराहरू यिनीहरू जान्ने, यो बाहेक कान्ने पनि जान्ने है त। जब अर्डर कस्टिङ भनेको के हो, यसका फिचर अब्जेक्टिभ एडभान्टेज जान्ने, त्यस्तै गरेर ब्याच कस्टिङको कन्सेप्ट र यसको फिचरहरू जान्ने है त। लगभग यिनी कुराहरू जान्यो भने कभर चाहिँ हुनसक्छ। ल यो गरिसकेपछि च्याप्टर नम्बर 9 कन्ट्र्याक्ट कस्टिङ है। यो कन्ट्र्याक्ट कस्टिङबाट पनि सोधिरहेको हुन्छ, 15 मार्क्समा सोध्छ अथवा 10 मार्क्समा होइन, एउटा न्युमेरिकल सोध्छ, अनि न्युमेरिकल सोधेन भने थ्योरी सोध्छ फेरि है, त्यस्तो कुरा हुन्छ कि यहाँ। पहिला सुरुमा न्युमेरिकललाई प्रायोरिटी दिनु होला, किनभने योभन्दा अघिल्लो ब्याचलाई र ब्याकलाई सोधेको छ योबाट, अनि नसोध्न पनि सक्छ फेरि होइन कन्ट्र्याक्ट कस्टिङबाट। तर एउटा क्वेसन जान्ने र फर्मेट जान्ने हो भने मिलाउन सकिन्छ नि त। 10 अथवा 15 मार्क्समा एउटा न्युमेरिकल, अनि 2 मार्क्समा पनि न्युमेरिकल होइन, अथवा 2 मार्क्सको थ्योरी, अनि 10 मार्क्समा अब न्युमेरिकल नसोधेको खण्डमा चाहिँ योबाट थ्योरी पनि सोध्छ। त्यस कारणले पहिलो प्रायोरिटी न्युमेरिकल दिने, त्यसपछि थ्योरी गर्ने है त। 100% फिक्स च्याप्टर अब आयो च्याप्टर नम्बर 10 प्रोसेस कस्टिङ हो। यो प्रोसेस कस्टिङमा चाहिँ 15 मार्क्समा क्वेसन आउँछ, अनि 15 मार्क्समा क्वेसन्स आउँदाखेरिमा चाहिँ तपाईँले यो नर्मल प्रोसेसलाई पहिला प्रायोरिटी दिनुहोस्, त्यसपछि इन्टर प्रोसेस। भन्नुको मतलब 50-50 चान्स हुन्छ। अनि मलाई लागेको चाहिँ योचोटि नर्मल प्रोसेसबाट आउछ जस्तो लाग्छ मलाई होइन, तर यो नर्मल प्रोसेसभन्दा इन्टर प्रोसेस बहुत सजिलो छ होइन। त्यस कारणले गर्दाखेरिमा यो दुईटा अब तपाईँले सुरुवात कहाँबाट गर्नुहोस् त भन्दाखेरिमा चाहिँ यो प्रोसेस कस्टिङबाट सुरुवात गर्न थालिहाल्नुहोस् पढ्न आज होइन। आज तपाईँले यसको र यसको फर्मेट याद गरेर के गर्ने त भन्दाखेरिमा पास्टका 2 इयरमा आएका क्वेसन्सहरू 80, 81 अनि ब्याकलाई सोधेका क्वेसन्सहरू गर्नुभयो भने यो प्रोसेस कस्टिङलाई कभर गर्न सकिन्छ। नर्मल प्रोसेस टाइपको क्वेसन्सलाई पहिला प्रायोरिटी दिने, त्यसपछि इन्टर प्रोसेसलाई पनि हेर्ने, यो दुईटा मध्ये एउटा आइहाल्छ है। ल यो फिक्स च्याप्टर यो भयो। अनि फिक्स च्याप्टर भनेको पहिलो च्याप्टर फिक्स, अनि यो 10 च्याप्टर फिक्स, अनि झिँगा मसिना 2 मार्क्सका फिक्सवाला हुन् होइन।
अनि योबाट पनि थ्योरी लगभग आउँछ। अनि सर्भिस कस्टिङ पनि फिक्स नै जस्तो हो, तर कहिलेकाहीँ सोध्दैन, तर एकचोटि सोध्छ है, त्यो कुरा बुझ्ने। अनि ल, अनि त्यसपछि च्याप्टर नम्बर 11 है, Chapter number 11 joint product and by product costing भनेको चाहिँ योबाट पनि एउटा थ्योरिटिकल क्वेसन सोध्न सक्छ 5 मार्क्समा। यसो न यी कुराहरू हेर्ने है त, जोइन्ट प्रोडक्ट, बाई प्रोडक्ट र मेन प्रोडक्टको कन्सेप्ट विथ इक्जाम्पल होइन। यति कुरा जानिसकेपछि कन्सेप्ट भनेपछि फिचर, अब्जेक्टिभ जस्ता सबै कुराहरू त्यहाँ कन्सेप्ट भनिसकेपछि कन्सेप्ट बुझ्ने डिटेल, अनि यसका क्यारेक्टरिस्टिक्सहरू बुझ्यो भने यो भइहाल्छ होइन। ल, अब chapter number 12 absorption and variable costing भन्ने च्याप्टर छ, योबाट पनि एउटा क्वेसन सोध्छ कि थ्योरिटिकल क्वेसन सोध्छ कि न्युमेरिकल सोध्छ, तर धेरै जस्तो के सोध्छ त भन्दाखेरिमा न्युमेरिकल क्वेसन सोध्छ कि। न्युमेरिकल सोद्धाखेरि यसलाई 5 मार्क्समा मात्रै पनि सोध्छ, 10 मार्क्समा पनि सोध्न मिल्यो, 15 मार्क्समा पनि सोध्न मिल्यो। भनेपछि तपाईँले फर्मेट जानेपछि काम कुरो क्लियर हुन्छ होइन। यो हामीले पढाएर पनि राखिदिइसकेका छौँ। भनेपछि यो 5 देखि 15 मार्क्समा आउँछ भनेपछि चाहिँ यो दुईटाको फर्मेट जान्नु पर्यो है। फर्मेटलाई कम्पेयर गर्दै यताउता एब्जर्प्सन र भेरिएबलमा थोरै थोरै स्लाइटली थोरै डिफ्रेन्ट हुन्छ। यसो न फर्मेट हेर्ने र पास्टका 5 2-3 इयर आएका क्वेसन्सलाई यसो न एउटा दुईटालाई चाहिँ नहेरिकन गर्ने, अनि अरूलाई यसो न झ्याम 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 हेर्दै जाने कि तपाईँसँग सोल्युसन होला नि त, त्यसो हेर्दै जाने हो भने बनिहाल्छ। अनि थ्योरिटिकलमा चाहिँ अब यो एब्जर्प्सन र भेरिएबलको डिफ्रेन्ट बिट्विन के कस्तो छ, यसो न इम्पोर्टेन्टहरू के के छन् त्यस्ता त्यस्ता यसो न थ्योरी पनि आउन सक्छ भन्ने कुरो है। स्योर सर्ट च्याप्टर हो कि, भन्नुको मतलब न्युमेरिकल आएन भने थ्योरी आउँछ, धेरै जस्तो न्युमेरिकल आउँछ, न्युमेरिकल आएन भने थ्योरी आउँछ होइन। त्यस कारणले यो पढ्नै पर्ने च्याप्टर हो भनेर बुझ्नु पर्यो। अनि अर्को च्याप्टर रहेको छ cost volume and profit analysis, योबाट एउटा न्युमेरिकल फिक्स नै छ होइन। अनि थ्योरी पनि यसो सोधिया हुन्छ कहिलेकाहीँ योबाट पनि। त्यस कारणले पहिला सुरुमा त न्युमेरिकललाई हेर्नु पर्यो, फर्मुला बेस्ड च्याप्टर हो यो होइन। यसो न फर्मुला कट्याङ कुटुङ जान्ने, अनि पिभी रेसियो, सिबी रेसियो टाइपको, त्यस्तै गरेर चाहिँ मार्जिन अफ सेफ्टी यान त्यान होइन, त्यो ओल्ड is gold हेरेपछि भइहाल्छ। अनि यसका पनि हामीले सोल्युसन गरेर राखेको जस्तो लाग्छ, मेरो हेर्नुपर्छ भन्ने छैन, एउटा फिक्स क्वेसन फिक्स च्याप्टर हो भनेर बुझ्नु पर्यो। ल, अब अर्को स्ट्यान्डर्ड कस्टिङ, योबाट पनि एउटा न्युमेरिकल लगभग लगभग फिक्स नै आउँछ 10 मार्क्समा होइन। अनि तपाईँले 15 मार्क्सको न्युमेरिकल गर्नुभयो भने सब कभर भइहाल्छ। त्यस कारणले गर्दाखेरिमा 10 अथवा 15 मार्क्समा स्ट्यान्डर्ड कस्टिङबाट फिक्स क्वेसन छ एउटा न्युमेरिकल। अनि न्युमेरिकलमा पनि अलि बढी चाहिँ लेबर भेरिएन्स र मेटेरियल भेरिएन्स अलि बढी सोधिरहेको हुन्छ, तर सबै कुरा हेर्ने 15 मार्क्सको तपाईँले क्वेसन एउटा हेर्नुभयो भने लगभग धेरै कुराहरू कभर हुन्छ। अनि यो फिक्स च्याप्टर हो भनेर बुझ्नु पऱ्यो न्युमेरिकलको लागि। अनि थ्योरी पनि यसो न हेरिदिने है कसो न होइन, कहिलेकाहीँ स्ट्यान्डर्ड कस्टिङबाट दिएन थ्योरी दिन पनि सक्छ कि ट्युब भरौँ न। सो न्युमेरिकल चाहिँ फिक्स हो मेन कुरो। ल, अर्को बजेट फर प्लानिङबाट एउटा क्वेसन फिक्स छ। यहाँनिर चाहिँ अब के के बजेट छन्, सेल्स बजेट, अनि मर्चेन्डाइज पर्चेज बजेट होइन, प्रोडक्सन बजेट होइन, यान त्यान छन् नि, ती 4-5वटा बजेटहरूमध्ये एउटा बजेट आउने हो होइन। एउटा बजेट अलि बढी रिपिटेड बजेटलाई हेर्नुभयो भने फर्मेट जाने काम बनिहाल्छ, एउटा फिक्स छ 5 मार्क्स है। अनि यो 5 मार्क्स फेरि फिक्स छ है, योबाट एउटा क्वेसन स्योर सर्ट आउँछ, त्यो कुरा बुझ्नु फेरि। अनि यो च्याप्टर नम्बर 16 यो फ्लेक्सिबल बजेटबाट यो 5 अथवा 2 मार्क्स भनेको छु, यो थ्योरी अथवा 2 मार्क्सको न्युमेरिकल पनि सोध्न सक्छ। यो चाहिँ अलिकति एक्स्ट्रा च्याप्टर जस्तो, अब यो सजिलो पनि छ छानलाई, अब यो खासै हेर्दिनँ भन्न नि पाइयो फेरि है। अनि कस्ट रिडक्सन भन्ने च्याप्टर त हेर्नै पर्यो, जसलाई न्युमेरिकल गाह्रो लाग्छ यो च्याप्टर पनि हेर्नु पर्यो, किनभने योबाट थ्योरिटिकल क्वेसन आउँछ, ग्रुप सीमै आउँछ फेरि, कहिलेकाहीँ ग्रुप बीमा नि आउन सक्छ, ग्रुप सीमा नि आउन सक्छ, तर क्वेसन आउँछ। अब यहाँ जान्ने भनेको कस्ट रिडक्सन र कस्ट कन्ट्रोलको डिफ्रेन्स बिट्विन जान्ने होइन, टुल टेक्निक्स, कस्ट रिडक्सनका टुल टेक्निक्सहरू के के हुन् जान्ने, अनि यो भ्यालु एनालाइसिसका अब्जेक्टिभ टेक्निक्स इम्पोर्टेन्सहरू यिनी यान त्यान कुराहरू जान्ने हो भने योबाट पनि के गर्न सकिन्छ त थ्योरिटिकल क्वेसन्स मिलाउन सकिन्छ। सो इक्जामिनेसन्सको लागि बेस्ट अफ लक। केही कुराहरू छन् भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ होइन। मैले भनिहालेँ तपाईँले मेन कुरा एकाउन्टको सोल्युसन गर्दै गर्दाखेरिमा चाहिँ मेन कुरा तपाईँले फर्मेट जान्ने। पहिलो च्याप्टर तपाईँको प्रोसेस कस्टिङमा तपाईँ पढ्नुहोस्, पहिला सुरुमा प्रोसेस कस्टिङ पढ्नुहोस्, त्यसपछि यो cost volume and profit analysis पढ्नुहोस् होइन, त्यसपछि स्ट्यान्डर्ड कस्टिङ पढ्नुहोस् होइन। स्ट्यान्डर्ड कस्टिङ पढिसकेपछि यो बजेटको फर्मेटहरू पनि यसो हेर्नुहोस् कि किनभने फिक्स छ। अनि यो बजेटलाई हेरिसकेपछि तपाईँले कन्ट्र्याक्ट कस्टिङलाई पनि, त्यसपछि कन्ट्र्याक्ट कस्टिङलाई हेर्नुहोस्, अनि सर्भिस कस्टिङलाई हेर्नुहोस्। अब यसरी हेर्दै जानुहोस् है। 50 मार्क्स त गिन्ती गर्नु पऱ्यो नि त, के अरे 35 मार्क्स त पुऱ्याउनु पऱ्यो। 35 मार्क्स पुऱ्याउनको लागि लगभग तपाईँको 60-70% प्रिपेरेसन चाहिँ हुनुपर्छ कि होइन। कहिलेकाहीँ यान त्यान यताउता बिग्रियो भने चाहिँ कट्याङ कुटुङ गर्दाखेरिमा पनि 35 मार्क्स ल्याउने टाइप गरी प्र्याक्टिस गर्नु पऱ्यो नि त होइन। सो यिनी यिनी कुराहरू फिक्स हुन्। अनि तपाईँले मेन कुरा फर्मेट जान्नुपर्छ होइन, फर्मेट जान्ने अनि पास्ट 2-3 इयरका रेगुलर ब्याकलाई सोधेका चाहिँ प्रश्नहरूलाई हल गर्नुभयो मजाले भने तपाईँको पास होइन, 70-80 मार्क्स आउँछ 100% चाहिँ। तपाईँले तर फर्मेटलाई मजाले जानेको हुनुपर्छ, कण्ठै गर्ने, पानी पानी बनाइदिने फर्मेटहरू, प्रोसेस कस्टिङका, एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङका, त्यस्तै गरेर अनि यो स्ट्यान्डर्ड कस्टिङको, अनि कस्ट भोल्युम एन्ड प्रफिट एनालाइसिसको फर्मुलाहरू कण्ठ पारिहाल्ने, अनि त्यसपछि यो च्याप्टर 5 र 6 volume and active based costing अथवा एकाउन्टिङ फर ओभरहेडबाट एउटा क्वेसन आउँछ त्यसलाई गर्ने, त्यसपछि थ्योरीले पनि यसो पढ्ने, फर्स्ट च्याप्टर पढ्ने, लास्ट च्याप्टर पढ्ने होइन। अनि 2 मार्क्सका त झन् भनिहालेँ नि, फिक्स छन् नि त, कस्ट सेग्रिगेसन अनि एकाउन्टिङ फर मेटेरियल एस पढ्ने र एक्जामिनेसन्सको राम्रोसँग प्रिपेरेसन्स गर्ने। बेस्ट अफ लक भन्न चाहेँ। केही कुराहरू छन् भने सोध्न सक्नुहुन्छ मलाई। अब अहिले सोधेर पनि त त्यस्तो खतरै केही त हुने होइन, तर खतरै हुन्छ, मजाले प्रिपेरेसन्स गर्ने है त। ल, गुड लक।